नमस्कार अनि सबैमा राधे राधे। तपाई हेर्दै हुनुहुन्छ भक्ति ज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका भक्ति ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्न म आचर्य बाल कृष्ण खतिवडा तपाई समक्ष उपस्थित भएको छु। भने आजको यस बसाइमा हामी श्रीकृष्ण जन्मअस्टमीको कथा श्रवण गर्नेछौँ। श्रीकृष्ण जन्मअस्टमीको विशेष कथा, उहाँको श्रीकृष्ण भगवानको अवतार चाहिँ नि कसरी भयो र विशेष हामीले व्रत बस्न पर्छ कि पर्दैन, श्रीकृष्ण जन्मअस्टमीको व्रतको महिमा के कस्तो छ, सबै चाहिँ नि म आज हजुरहरूलाई यस भिडियोमा श्रवण गराउनेछु। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने यस्तै खालका रोमाञ्चक जीवन उपयोगी भिडियोहरू सबैभन्दा तपाई सामु पुग्नेछन् र सबैभन्दा पहिला तपाईहरूले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् श्रीकृष्ण भगवानको पहिला मङ्गलाचरण गरौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। प्रेम से बोलिए श्री कृष्ण चन्द्र भगवान को जय हो।
ओम।
राजा परीक्षितले श्री शुकदेव स्वामीजीलाई प्रश्न गर्नुहुन्छ। के भनेर प्रश्न गर्नुहुन्छ त भन्दाखेरि, कथितो वंशविस्तारो भवतः सोमसूर्ययोः राज्ञा चोभयवंश्यानं चरितं परमाद्भुतम्। अब उनैको वंशमा प्रकट हुने परमात्मा श्री कृष्णको पनि कृपा गरेर कथा सुनाउनुहोस् भनेर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। सर्वात्मा प्रभुको पवित्र चरित्र विस्तारले सुन्न चाहन्छु। आत्माघातीलाई छोडेर संसारमा को यस्तो प्राणी होला जो प्रभुको गुण अनुवाद प्रेम नगर्ला? त्यसमा पनि म त प्रभुको अत्यन्त ऋणी छु। महाभारतको महासङ्ग्राममा मेरा पूर्वजलाई सहारा दिनुभयो। माताको गर्भमा अश्वत्थामाको ब्रह्मशास्त्रले दग्ध भइसकेको मलाई नयाँ जीवन दिनुभयो। यस्ता प्रभु, यस्ता करुणामय प्रभु मथुरामा जन्मेर गोकुल किन जानुभयो? दाजु बलराम आदि स्वजनहरूका साथमा के के गर्नुभयो? आफ्नै मामालाई किन मार्नुभयो? द्वारिकामा कति वर्ष बस्नुभयो? प्रभुका विवाहहरू कति भए? आदि आदि प्रभुको सबै कथा म सुन्न चाहन्छु। हे प्रभु, म सत्य भन्छु, प्रभुको अमृतमय कथाले मेरो जन्म जन्मान्तरको भोक एवं प्यास समस्त भयो। परीक्षितका प्रश्न सुनेर श्री शुकदेव स्वामी गदगद हुँदै भन्नुहुन्छ, हे राजर्षि श्रेष्ठ, तिमी धन्य छौ, तिम्रो निर्णयात्मक बुद्धि धन्य छ।
प्रभुको निर्मल कथामा तिम्रो नैष्टिक्य रति भइसकेको छ। सुन, म सुनाउँदछु, तिमीलाई विस्तारमा सुनाउने छु। वासुदेव कथा प्रश्नः पुरुषास्त्रिन् पुनातिः वक्तरं पृच्छकं श्रोतृंस्तत्पादसलिलं यथा। जसरी गंगा जलले प्राणीको समस्त पाप नाश गर्दछ, त्यस्तै भगवान कथाले वक्ता, श्रोता एवं प्रश्नकर्ता तिनैलाई पवित्र गर्दछ। एकपटक दैत्यहरूको भारले आक्रान्त भएर पृथ्वी गाईको रूप लिएर ब्रह्माजीका शरणमा पुगिन् र आफ्नो व्यथा सुनाइन्। ब्रह्माजीले शिवजी र इन्द्रादि देवता सहित श्री रसागरको तटमा पुगेर पुरुषोक्तद्वारा अन्तर्यामी जगन्नाथ स्वामीको स्तुति गर्न लाग्नुभयो। हरिः ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद स भूमिगुं सर्वतस्तृत्वादिष्टदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं होतामृतत्वशेषानो जदन्नेन तिरोहति। र यसरी स्तुति गरेपछि स्तुति गर्दा गर्दै ब्रह्माजी समाधिस्थ हुनुभयो। त्यसै बेला उहाँका हृदयमा आकाशवाणी भयो। त्यो दिव्य वाणी ब्रह्माजीले देवताहरूलाई सुनाउनुभयो। वासुदेव गृहे साक्षात् भगवान् पुरुष परः जनिष्यते तत्प्रियर्थं सम्भवन्तु सुरस्त्रियः। वसुदेवजीका घरमा साक्षात् पुरुषोत्तम प्रभुको अवतार हुनेछ। उहाँको र उहाँकी प्रिय अर्थात् प्रियतमाको सेवा गर्न देवाङ्गनाहरू पनि ब्रजमण्डलमा जन्म ग्रहण गरून्। शेष प्रभु दाजुको रूपमा र सेवार्थ योग माया पनि पाल्नुहुनेछ। यसरी ब्रह्माजीले देवताहरूलाई पनि पृथ्वीमा जन्म लिने आदेश दिएर सान्त्वना दिँदै स्वधाम पाल्नुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, हे राजन, राजा उग्रसेनाका भाइ देवकका पुत्रीको विवाह सुरका पुत्र वसुदेवजीसँग धुमधामले सम्पन्न भयो। विदाईमा उग्रसेनाका पुत्र कंस स्वयं सारथी बनेर पुर्याउन गयो। मार्गमा आकाशवाणी भयो, अस्यस्तम अष्टमो गर्भो हन्तयम बहसे बुधः। हे मूर्ख कंस, जुन बहिनीलाई पुर्याउन जाँदैछस् यिनैको आठौं बालक तेरो काल हुनेछ, अर्थात् तँलाई मार्नेछ। कंस स्वभावैले दुष्ट थियो, एकदमै पापी थियो कंस। हातमा तलवार लिएर देवकीलाई नै मार्न तयार भएको देखेर वसुदेवजी सम्झाउन लाग्नुभयो, हे राजकुमार, हजुर जस्ता प्रतापी वीर पुरुषलाई विवाहको मंगल पर्वमा आफ्नै बहिनीको वध गर्न शोभा दिँदैन राजा, किनकि मृत्युर्जन्मवतं वीर देहेन सह जायते अद्यावब्दशतन्ते वा मृत्युर्वै प्राणिनं ध्रुव। मृत्यु त प्राणीका साथैमा जन्मन्छ, चाहे मृत्यु आजै होस् चाहे 100 वर्षपछि नै किन नहोस्, मृत्यु सबैको अटल छ। फेरि पनि तपाईलाई भएछ भने देवकीका जति पुत्र हुन्छन् म हजुरलाई टक्र्याउला, जति पनि सन्तान हुन्छन् मबाट र मेरो देवकीबाट ती सबै सन्तानहरू तपाईले ल्याएर दिउँला, तपाईलाई चाहिँ नि टक्र्याउला भनेर वसुदेवजीले यसरी कंसलाई भनेपछि सत्यवादी वसुदेवजीको विश्वास गरेर कंसले छोडिदियो।
कालान्तरमा देवकीको गर्भबाट प्रथम पुत्र कीर्तिमानको जन्म भयो। वसुदेवले लगेर कंसलाई दिनुभयो। कंसले भन्यो, वसुदेवजी, आकाशवाणीले आठौं बालक भनेको हो, यो प्रथम बालक तपाई लैजानुहोस्, आठौं ल्याउन नबिर्सिनुहोला। यता देवर्षि, त्यही अवसरमा यता देवर्षि नारद आउनुभएछ। फेरि आएर कंसलाई भन्नुभयो, कंसनन्द, यशोदादि गोप गोपी देवकी वासुदेव आदि यादव प्राय सबै देवी देवताहरू हुन्। सर्वे वै देवता प्रायः, सबै मिलेर आसुरी शक्तिको विनाश गर्न चाहन्छन्। यति भनेर नारदजी आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुभयो, सरासर लाग्नुभयो। कंसले देवकी वासुदेवलाई बन्दी बनायो, लगेर जेलमा राखिदियो। पहिलो बालकलाई छप्पनीमा पछारेर वध गरियो। अज्ञानी दुष्ट लोभी प्राणी आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्दछन्। पूर्व जन्ममा आफू कालनेमी थियो, भगवानले वध गर्नुभएको सम्झेर देवताहरूसँग वैर गर्न लाग्यो। यदु भोजौं अन्धक वंशका अधिपति आफ्नै पिता उग्रसेनालाई पनि कारागारमा बन्दी बनाएर स्वयं राजा बनेर सुरसेन मण्डलको शासन गर्न लाग्यो। यति पापी कंस आफ्नै पिताजीलाई पनि छोडेन। हेर्नुहोस् त, प्रणाम गर्न गएको पिताजीलाई जुरुक्क उठाएर लगेर चाहिँ नि उहाँ कारागारमा राखिदियो। आफ्नो पद चाहिँ नि छोड्न चाहँदैनस्, बुढो भइसकिस्, आफ्नो पद छोड्ने होइनस् के अरे, मर्न पनि मर्दैनस्, आजबाट म पद सम्हाल्छु भनेर राजा गद्दी आसनमा गएर विराजमान भयो कंस। हेर्नुहोस् त, आफ्नो पिताजीलाई कारागारभित्र थुनेर आफू राजगद्दीमा गएर विराजमान भयो, त्यहाँको राजा भयो। अब शुकदेव स्वामी भन्नुहुन्छ, राजन, कंसले प्रलम्बासुर, बकासुर, चाणुर, तीर्णवर्त, अघासुर, मुष्टिक, अरिष्टासुर, द्विविद, पुतना, केशी, धेनुक, बाणासुर, भौमासुर आदि आदि आसुरी शक्तिका सहायताले यादवहरूको विनाश गर्न लाग्यो। जरासन्धको आश्रय पनि पाएको थियो। यादवहरू यत्र तत्र आश्रय खोज्न लागे। कंसले देवकीका 6 बालकको क्रमश वध गरियो, 6 सन्तानको वध गरियो कंसले। सातौं गर्भमा स्वयं शेष अनन्त प्रभु आउनुभयो। देवकीलाई हर्ष पनि भयो र साथै कंसको डर मानी विश्वात्मा प्रभु श्री हरिले योग मायालाई आदेश दिनुभयो, हे देवी, तिमी ब्रजमा जाऊ र देवकीको सातौं गर्भलाई रोहिणीका गर्भमा स्थापित गर। म आठौं बालकको रूपमा जन्म लिनेछु र तिमी पनि यशोदाको गर्भबाट जन्म लिनु। संसारले तिम्रो पूजा गर्नेछ, वरदान दिने शक्ति तिम्रो अपार हुनेछ, अनन्त नाम रूपले प्रख्यात हुनेछौ। जस्तै दुर्गेति भद्रकालीति विजया वैष्णवेति च कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च आदि आदि पवित्र नामले भक्तहरू तिमीलाई पुकार्नेछन्। योग मायाले प्रभुको आज्ञा स्वीकार गरेर मथुरामा आई देवकीको गर्भलाई गोकुलमा बसेकी रोहिणीका गर्भमा स्थापित गरिदिनुभयो। पुरावासीहरूले गर्भ नष्ट भएको ठाने। अभयदाता प्रभुको दिव्य तेजले वसुदेवको मनमा प्रवेश गरियो। वसुदेव सूर्यका समान तेजस्वी बन्नुभयो। देवकीले प्रभुको त्यो दिव्य तेजलाई आफ्नो गर्भमा धारण गरिन्। ब्रह्माण्डलाई धारण गर्ने प्रभुलाई आज देवकीले गर्भमा धारण गरिन्। देवकीको आज अपूर्व शोभा देखेर कंसलाई विश्वास भयो, मेरो काल गर्भमा आयो।
देवकीलाई नै मार्छु भनेर कारागारमा गयो, परन्तु मार्न उचित सम्झेन। जन्मदै त्यस बालकैलाई मार्छु, त्यही बालकलाई मार्छु, बहिनी मारेर किन अपयश कमाउने भनेर बालकको प्रतीक्षा गर्न लाग्यो। बालक अर्थात् श्रीकृष्ण भगवानको प्रतीक्षा गर्न लाग्यो कंसले, अब जन्मेपछि मार्छु भनेर। कारागारमा सावधानी र सुरक्षा बढायो। डरले भए पनि निरन्तर कृष्ण चिन्तन गर्न लाग्यो। भगवान शङ्कर ब्रह्मा सहित समस्त देवता ऋषि मुनि कारागारमा आएर गर्भस्थ प्रभुको सुन्दर स्तुति गर्न लागे। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यास्य योनिं निहितं च सत्ये सत्यास्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्नः। हे प्रभु, हजुर सत्य संकल्प हुनुहुन्छ, सत्य परायण, त्रिकालमा परम सत्य हुनुहुन्छ। परम सत्यका पनि कारण सत्यात्मक जगतको अन्तर्यामी परम अर्थ स्वरूप मधुर वाणी र समदर्शनका प्रवक्ता। ऋतम च सुनीता वाणी सत्यम च सबदर्शनम हुनुहुन्छ। हजुर सत्य स्वरूप हुनुहुन्छ। हामी हजुरको शरणागत छौँ। यो संसार रूप वृक्षको उत्पत्ति पालन प्रलयका पनि कारण हजुर जो हुनुहुन्छ। हजुरका चरणाश्रित शरणागत भक्तहरूले यो संसारलाई गर्तवत अन्यास पार गर्दछन्। जो शरणागत छैनन् बद्ध भइकन पनि मुक्ताभिमानी हुन्छन्, उच्च पदमा पुगे पनि पतन हुन्छन्। हे प्रभु, शरणागत भक्तको हजुरले पतनबाट रक्षा गर्नुहोस्। जसले हजुरका मंगलमय नाम रूप कथाको कीर्तन ध्यान श्रवण गर्दछन्, सेवामा निरन्तर चित्त लगाउँछन्, ती कहिल्यै पनि भवकूपमा पर्दैनन्। अजन्म भएर पनि भक्तहरूलाई कृपा गर्न समय समयमा जन्म लिनुहुन्छ। हे प्रभु, जसरी हजुरले मत्स्य, हयग्रीवा, कच्छप, नृसिंह, बर्हा, हंस, राम, परशुराम, वामन आदि आदि अवतार लिएर अनेकौं पटक हामीहरूको एवं त्रिलोकीको रक्षा गर्नुभएको छ, त्यसरी नै अहिले पनि अवतार लिएर पृथ्वीको भार हर्नुहोस्। हे यदुनन्दन, हजुरलाई हाम्रो प्रणाम छ। हे देवकी माता, हजुरलाई पनि हाम्रो प्रणाम छ। हजुरको कोखबाट साक्षात् पुरुषोत्तम प्रभुको अवतार हुँदैछ। अब कंसको अत्याचार धेरै सहन गर्नु पर्दैन। देवताहरूले यसरी प्रभुको स्तुति गरेर शिवजी र ब्रह्माजीलाई अघि लगाएर स्वर्गतिर प्रस्थान गरे। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, अथ सर्वगुणोपेत कालपारमशोभनः। भगवानको जन्म समयमा काल पनि सर्वगुणले युक्त परम शोभायमान भयो। सबै ग्रह नक्षत्र पनि शान्त भए। रोहिणी नक्षत्र, बुधबार, भदौ महिना, कृष्ण पक्ष, अष्टमी तिथि, रात्रि 12 बजे प्रभुले जन्मको मुहूर्त लिनुभयो। दिशा विदिशा स्वच्छ भए। निर्मल आकाशमा ताराहरू जगमगाउन लागे। पृथ्वी सस्य शय्य मल मंगलमय भइन्। नदीहरूको जल निर्मल भयो। रात्रिमा पनि सरोवरमा कमल पुष्प शोभायमान भए। भँवराहरू, गुन्जार पक्षीहरू कलरव गर्न लागे। शीतल मन्द सुगन्ध पवन प्रवाहित हुन लाग्यो। अग्निकुण्डमा अग्नि स्वतः प्रज्वलित भयो।
साधु सन्त सज्जनहरूको मन प्रसन्न भयो। गन्धर्व किन्नर मंगल गीत गाउन लागे। सिद्ध चाण स्तुति अप्सराहरू नृत्य गर्न लागे। देवता ऋषि मुनिहरू जय जय जयकार गर्दै पुष्प वर्षाउन लागे। समुद्रका नजिक गएर बादल मन्द मन्द गर्जन लाग्यो। पूर्व दिशामा पूर्ण चन्द्र उदय झैँ देवकीको कोखबाट मध्यरातमा श्रीकृष्ण चन्द्र प्रकट हुनुभयो। तमद्भूतं बालकं मम जुचेक्षणं चतुर्भुजं शङ्खगदायुर्दायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। प्रेम से बोलिए श्री कृष्ण चन्द्र भगवान को जय हो। कमलका समान नयन भएका, चार भुजामा शङ्ख चक्र गदा पद्म लिएका, वक्षस्थलमा श्रीवत्स चिन्ह र कण्ठमा कौस्तुभमणिले शोभायमान भएका, मेघको समान श्याम वर्ण भएका, पीताम्बर वस्त्र पहिरेका, अनन्य वस्त्रभूषणले विभूषित भएका अद्भुत बालकलाई वसुदेवले दर्शन गर्नुभयो। वसुदेव ऐक्षत पुत्रको रूपमा प्रभु नै प्रकट भएको देखेर वसुदेवजीको शरीर पुलकित भयो, आँखा प्रेम अश्रुले पूर्ण भए। 10,000 गाई दान गर्ने मनमा नै संकल्प गर्नुभयो। प्रभुको दिव्य तेजले सूतिका गृह नै प्रकाशित भएको छ। दुवै हात जोडेर नतमस्तक हुँदै वासुदेवजीले सुन्दर स्तुति गर्नुभयो। विदितोऽसि भवन् साक्षात् पुरुषः प्रकृते परः केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक्। हे प्रभु, हजुरलाई मैले जाने, हजुर साक्षात् प्रकृतिदेखि परतत्व पुरुषोत्तम हुनुहुन्छ, केवल अनुभव र आनन्द स्वरूप हुनुहुन्छ, समस्त बुद्धिका द्रष्टा साक्षी हुनुहुन्छ। सब प्रकृतिद्वारा त्रिगुणात्मक जगतको रचना गरेर उसमा अप्रविष्ट भएर पनि प्रविष्टवत प्रतीत हुनुहुन्छ। हजुर सबका अन्तर्यामी परम सत्य स्वरूप हुनुहुन्छ। निवृत्ति रहित सर्वगुणाश्रय सर्वशक्तिमान सबका स्वामी हुनुहुन्छ। संसारको रक्षा गर्न, कंसादि दुष्टहरूको संहार गर्न, स्वजनहरूमा कृपा गर्न मेरो पुत्र बनेर पाल्नुभयो। यो हजुरको महती अनुकम्पा हो। आफ्ना पुत्रमा पुरुषोत्तम प्रभुको समस्त लक्षण देखेर पवित्र मनले देवकीले पनि स्तुति गर्न लागिन्। रूपं या तत प्राहुराभ्य माध्यम ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सतामात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यातं दीपः। हे प्रभु, हजुरको जुन स्वरूपलाई शास्त्रले अव्यक्त आदि कारण भनेको छ, जो ब्रह्म ज्योति स्वरूप निर्गुण निर्विकार विशेषण रहित अनिवर्चनीय निष्क्रिय केवल सत्ता मात्र मानेको छ, यस्ता अध्यात्म मार्गका दीपक प्रकाशक श्री विष्णु स्वयं हजुर हुनुहुन्छ। संसारको लयमा पनि हजुर शेष रहनुहुन्छ, त्यसैले हजुरलाई शेष भन्दछन्। शिष्य से शेष संज्ञ। हे भक्त भयहारी प्रभु, हाम्रो रक्षा गर्नुहोस्। यो अलौकिक चतुर्भुज दिव्य स्वरूपलाई तिरोहित गरेर बाल रूपमा दर्शन दिनुहोस्। हे माता, हजुरहरू पृश्नि एवं सुतपा हुनुहुन्थ्यो। ब्रह्माजीको आज्ञाले पुत्र प्राप्त गर्न घोर तपस्या गर्नुभयो। म जस्तै पुत्र मागेको हुनाले म पृश्नि गर्भ बनेर आएँ। दोस्रो जन्ममा हजुर अदिति र कश्यप बन्नुभयो। म हजुरको पुत्र वामन उपेन्द्र बनेर आएँ। पूर्व जन्मको स्मृति गराउन म स्वयं पुत्र रूपमा आउँदैछु भनेर जनाउन म यो रूपमा आएको हुँ। पुत्र प्रभाव, पुत्र भाव र ब्रह्म भावले मलाई स्नेह वा चिन्तन गरिरहनुभयो भने हजुरहरूको निश्चित कल्याण हुनेछ। यति भनेर प्रभु बाल रूपमा प्रकट हुनुभयो। उता त्यही समयमा यशोदाको गर्भबाट योग मायाले कन्याको रूप लिएर जन्म लिनुभयो। योग मायाको मायाले द्वारपाल एवं समस्त पुरवासी अचेत भए। कारागारभित्रका सुरक्षा गार्डहरू सबै निदाए निन्द्रामा एकदम भुस भए। वसुदेवले बालकृष्ण प्रभुलाई लिनुभयो। द्वारहरू स्वयं खुले, हथकडी आदि बन्धन सब मुक्त भए। मेघले वर्षा गर्न थाले। शेषले प्रभुको रक्षा गर्नुभयो। यमुनाजीमा बाढी आएको थियो, परन्तु श्री रामलाई समुद्रले मार्ग दिए जस्तै यमुनाले वसुदेवजीलाई मार्ग दिइन्। गोकुलमा पनि सबै अचेत भएर सुतेका थिए। स्वयं यशोदालाई पनि सन्तान जन्मेको आभास मात्र थियो, पुत्र अथवा पुत्रीको जानकारी भने थिएन। योग मायाले गर्दा पुत्रलाई यशोदाका नजिकमा राखेर कन्या लिएर वसुदेवजी आउनुभयो। प्रेम से बोलिए श्री कृष्ण चन्द्र भगवानको।